हरियो कञ्चन घना जङ्गलको काखमा उसिएका बाटोहरू, जहाँ चट्टानलाई हिर्काउँदै बहने चिसो खोला र भिरबाट बग्ने झरनाको सुसाइले प्रकृतिलाई एउटा जीवन्त लय दिएको छ। अझ हरिन्जै उफाने खोला र अनकन्तर बाटो, अग्ला र पुराना रुखहरूले ढाकिएको घना जङ्गलको मध्यभागमा एउटा पथरिलो बाटो लम्किएको छ। पाखाबाट छङछङ गर्दै ओर्लिएको कञ्चन खोलाले कच्ची बाटोलाई छिचोल्दै आफ्नै लयमा बगिरहेको छ। ढुङ्गा र चट्टानहरूसँग ठोकिँदै बग्दा निस्किने खोलाको त्यो कलकल ध्वनिले जङ्गलको सन्नाटालाई एउटा मिठो सङ्गीतमा रूपान्तरण गरिदिएको छ। भिरको हरियाली छातीबाट मसिनो धारा बनेर खसिरहेको झरनाको दृश्य झनै मनमोहक छ। पहाडको चट्टानी भित्तामा लेउ र साना झाडीहरूसँग खेल्दै झरनाको पानी तल खोलामा मिसिन पुग्छ। यस्तो ओसिलो र कठिन बाटोमा झोला भिरेर हिँडिरहेका यात्रीहरूको पाइला रोकिएका छैनन्। चिसो पानीभित्र ढुङ्गाहरूमा ठोकिँदै खोला तर्ने त्यो सकस अनि त्यसपछिको अगाडिको यात्रा प्रकृतिसँगको गहिरो सामिप्यता र साहसिक भावनाको सजीव उदाहरण हो। बाटोमा बिजोक र थकन जति नै भए पनि चारैतिरको हरियाली, झरनाको सुसाइ र ओसिलो हावाको स्पर्शले यात्राको सम्पूर्ण कष्टलाई भुलाइदिन्छ। यो केवल एउटा कठिन पदयात्रा मात्र होइन, प्रकृतिको काखमा हराउँदै आफ्नै आत्मिक शान्ति खोज्ने एउटा आनन्दमय क्षण पनि हो।
जताततै सानातिना खोल्छ पनि अहिले खोला बनेको छ अनि यात्रा गर्नेहरूलाई निकै कठिन। झरीभित्र छाता ओढेर हिँडिरहेका छौँ। यो सोलु र खोटाङको बर्डर, दिउँसै रात परेको अवस्था। लगभग 3 घन्टाभन्दा बढी हिँडियो आज। साँढेबाटाको यात्रा अझै जारी छ। सोलुको यात्रा खोटाङसम्म यस्तै छ। झरी, बर्खा अनि आफन्तको घर नगई पनि नहुने र विशेष काम पर्छ, जानै पर्छ। यस्तो अवस्था छ झरीको, हिँडाइ यस्तो छ। बिजोग कहाँदेखि हेर्दै हुनुहुन्छ, कसले हेर्दै हुनुहुन्छ, हाम्रो भिडियोलाई पक्कै हेरेर मन पराउनु भयो भने लाइक, कमेन्ट र सेयर गर्नु भने नभुल्नुहोला।